एमबिबिएसको छात्रवृत्तिको कोटा हेर्ने हो भने 380 जनामा संस्थागत विद्यालयका हामीले दिएका विद्यार्थीहरूमध्ये 45 जना विद्यार्थी मात्रै अन्यबाट सेलेक्सन हुनुभएको छ, बाँकी सबै हाम्रो संस्थागत विद्यालयका विद्यार्थीहरू पढ्नु भएको छ।
35औं स्थापना दिवसको
यसको अर्थ के हो भने हामीले गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ। प्रतिभा पलायनको कुरा छ, अहिले 12 कक्षा पास गरेपछि विद्यार्थीहरू विदेशिने कुरा छ। त्यो कुरालाई राज्यसँग मिलेर हामी त्यो कुरालाई यो देशलाई शिक्षाको हब बनाउनुपर्छ, विद्यार्थीहरूले गरिखाने वातावरण गर्नुपर्छ र यो देशमा हामीले चाहिँ शिक्षाको एउटा हब बनाउने, नेपाललाई हामीले असाध्यै सुन्दर देश र जहाँ हामी असाध्यै राम्रो वातावरण छ, यो देशलाई हामीले शिक्षाको हब बनाउँदै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा यो म मञ्चमा राख्दै आज यहाँ उपस्थित हुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू जसले आफ्नो अमूल्य समयका बावजुद हामीलाई समय दिनुभएको छ, आदरणीय संस्थापकज्यूहरू, म तपाईँहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूले एउटा सृष्टि गरेको आज यो प्याब्सन देशैभरि झाँगिएको छ। हामीले गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ र तपाईँहरूले जुन यो भरोसा गरेर हामीलाई अहिलेको युवा नेतृत्वहरू हामी चाहिँ प्याब्सनमा आएका छौँ। हामीले काम गर्दाखेरि हाम्रा गल्ती कमी कमजोरी होलान्, हामीलाई यो समाजले, हामीलाई राष्ट्रले, हामीलाई यो पोलिटिकल पार्टिजहरूले सबैले हाम्रो योगदानको उच्च मूल्याङ्कन गर्दै हामीलाई अगाडि बढ्न प्रेरणा दिइरहनुहुनेछ भन्ने आशा र भरोसा साथ अब प्याब्सन हामीले दुई चारवटा कुराहरूमा अझै हामी अगाडि बढ्नेछौँ। यो देशमा निजी शिक्षाको वातावरण हामी बनाउन लालायित छौँ। यो देशलाई शिक्षाको हब बनाउन हामी तत्पर छौँ। त्यसको लागि राज्यले हामीलाई उचित प्रकारको वातावरण प्रदान गर्नेछ भन्ने विश्वाससहित आज आउनुहुने सबै व्यक्तित्वहरूलाई आभार प्रकट गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जय प्याब्सन, जय प्याब्सन डे।